यदि त्यो वर प्राप्त गरिसके पछाडि मेरो गर्भबाट तिम्रो जन्म भयो भने मात्रै बाबाको अन्तिम समय पश्चात तिम्रो यो राज्य खानदान चलाउन पाउँदछौ, बाबाको गद्दीमा बस्न पाउँदछौ। जब सौतेनी आमाले यस्तो वचन लगाइसके पछाडि बालक ध्रुव त्यहाँबाट निस्किन्छन्। सौतेनी आमाको साथबाट घरमा जान्छन्। आमा आमा आज त मलाई सानी मम्मीले यसो भन्नुभयो भनेर आमासँग बिलौना गर्न लाग्दछन्। बाबु, जुन कुरो मैले बताउन सकिरहेकी थिइनँ त्यो कुरो आज सौतेनी आमाले बताउनु भएको छ। तिमीले मलाई जहिले नि सोधेको सोधै गर्ने थियौ नि, बाबाले कुन भगवानको प्रभावद्वारा यो सारा ऐश्वर्यलाई प्राप्त गर्नुभएको, मेरा हजुरबाले कुन प्रभावले गर्दा यो सारा विश्व ब्रह्माण्डको नायक बन्न सक्नुभएको, मेरा कुप्रभाव कुन कारणले गर्दाखेरि ब्रह्माजी बन्न सक्नुभएको भनेर प्रश्न गरिराखेका थियौ नि। जुन प्रश्नको उत्तर मैले अझसम्म तिमीलाई दिन सकिरहेकी थिइनँ त्यो प्रश्नको उत्तर आज तिमीले सानी आमाले दिनुभयो। जाऊ बाबु तपस्या गर्न। 5 वर्षको छोराछोरीलाई यदि म तपस्या गर्न जान्छु भने हामीले पठाउन सक्छौँ? सक्छौँ सक्दैनौँ? बाबा आज म बागलुङ गएर आउँछु है भनौँ भने होइन होइन बाबु आज जाने होइन, बरु म भोलि छुट्टी लिन्छु, तँलाई लगेर घुमाएर ल्याइदिन्छु भन्छ। हामीले त्यहाँ त बागलुङ गएर आउनु पनि दिँदैन। किन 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 है? त्यसैले गर्दाखेरि बाबु ल जाऊ तिमी तपस्या गर, अवश्य पनि तिमीले इष्ट साधना भगवानलाई प्राप्त गर्न सक्दछौ, जाऊ भनेर माताजीले पनि भन्नुभयो। त्यस पछाडि बालक घरबाट निस्किनुहुन्छ, जानुहुन्छ, जाँदै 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 हुनुहुन्थ्यो। एक ठाउँमा नारदजीको टपटक्क भेट हुन्छ। नारदजीलाई भनिएको छ नारदो देव दर्शन, जसलाई नारदजीको दर्शन भयो उसलाई अवश्य पनि भगवान परब्रह्म परमात्माको दर्शन हुन्छ। त्यसैले जानुभयो, गएर नारदजीले देखिसकेछिन् बाबु ध्रुवले यसो हेर्नुभएको एउटा सन्त महात्मा जस्तो देखिनुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो, नारदजीलाई चिन्नुभयो। उहाँ आमाको सत्कर्मले सत्प्रभावले गर्दाखेरि नारदजीलाई चिन्नुहुन्छ। चिनिसके पश्चात नारदजी, आज म ईश्वर खोज्नको लागि घरबाट निस्केको हुँ, मलाई सानी मामीले यस्तो यस्तो किसिमको वचन लगाउनु भयो, सोही कारण म घरबाट निस्केको हुँ। अब ईश्वर कसरी प्राप्त हुन्छ यसको बारेमा मलाई बताइदिनु पर्यो। बिना ईश्वर प्राप्त गरे त म घर मरे गए पनि फर्किन्न भन्नु पो भन्नुहुन्छ। नारदजीले भन्न लाग्नुभयो, होइन बाबु, तिम्रो सानो बाल अवस्था छ, हेर त गुफामा गएर तिमीले हेऱ्यौ भने लामा लामा दाढी पालेर हजारौं वर्षसम्म तपस्या गरेका बुढाहरूले पनि भगवानको एक क्षण एक समय पनि दर्शन गर्न पाएका छैनन्। त्यसैले तिमीले यो हट नगर बाबु, हट गर्नु हुँदैन। परब्रह्म परमात्मालाई त्यति सजिलै पाउन सकिन्न बाबु। आमाले कान्छी आमाले त्यस्तो वचन भनेन् भन्दैमा तिमीले त्यसो मान्नु हुँदैन, तिमी यस्तो नमान बाबु, हिँड जाम हिँड, उत्तानपादको जुन गद्दी छ त्यो गद्दीमा बरु म मिलाएर राखिदिन्छु, तर तिमी यस्तो नराम्रो सोच विचार नगर बाबु भनेर मिठा मिठा कुरा सम्झाउँदै हुनुहुन्थ्यो। गुरुदेव उहाँले सम्झाइसकेपछि भन्न लागे बालकले, ध्रुवले, गुरुदेव हजुरले जति मिठा मिठा कुरा गर्नुभएको छ, तत्त्व ज्ञानका कुराहरू गर्नुभएको छ, तर हजुरको तत्त्व ज्ञानलाई मैले लिन सकिरहेको छैन। किन त भन्दा मेरे कान्छी आमाको क्षुद्र वचनले गर्दाखेरि मेरो शरीर एकदम ध्यान सोच विचार एकदम त्यही नराम्रो बोलेको कुरा मात्र गइरहेको छ। हजुरले यति मिठा गफ गरेको मेरो यो देहले पचाउन सकिरहेको छैन। त्यसैले गर्दाखेरि यदि हजुर मलाई योग्य शिक्षक मान्नुहुन्छ भने मलाई भगवानलाई प्राप्त गर्ने साधन के हो यसको बारेमा बताइदिनुहोस्। यदि हजुरले मलाई योग्य शिक्षक मान्नुहुन्न भने हजुरसँग मेरो कुनै वार्तालाप छैन, म त हिँडेँ भन्नुहुन्छ। सानो बालकले हेर्नु त कति तीव्र इच्छा भगवानलाई प्राप्त गर्ने। त्यस पछाडि होइन होइन बाबु, त्यस्तो रिस राग गर्नु हुँदैन, तिम्रो अहिलेको यो 5 वर्षको समय भनेको त सानो सानो बच्चाहरू के गर्छन् थाहा छ, ठुलो बल पनि हुँदैन, मोजामा कागज सागज खाँदे अनि बल खेल्छन्, हो कि होइन? तिम्रो उमेर भनेको सानो उमेर छ, अहिलेको उमेरमा भनेको तिमी बल खेल्ने, घुमफिर गर्ने, आमा बुवालाई सताउने, आमा बुवालाई जे खान मन लाग्यो त्यहीमा आयो खायो, दिएन भने रोयो, यस्तो गर्ने समय हो। यस्तो गर्छन् है हाम्रा बालबच्चा पनि, यस्तो गर्ने समय हो। त्यसैले तिमी भगवानलाई प्राप्त गर्न सक्दैन बाबु, यस्तो हट नगर। ध्रुव रिसाउनु भयो, हजुरले मलाई किन यस्तो सांसारिक कुरा मात्र सिकाइराख्नु भएको छ कि मैले परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्दिनँ?
के कारण छ मैले सक्दिनँ भन्नुमा? हजुरले त जति बेलादेखि हाम्रो भेट भयो त्यति बेलादेखि सांसारिक कुरा मात्र हराइराख्नु भएको छ, के हो यो कारण? किन मलाई भगवान प्राप्तिदेखि किन हजुरहरूले टाढा बनाउँदै हुनुहुन्छ? म अवश्य पनि भगवानलाई प्राप्त गरेर सक्छु। म पनि एउटा क्षेत्रीय हुँ, मैले पनि भगवानलाई प्राप्त गरेर हजुरलाई देखाउँछु, बरु उपाय बताउनु। नारदजीले सोच्नु लाग्नु होइन, यो क्षेत्रीयको तेज त बडा प्रबल छ, भगवानलाई प्राप्त नगरेसम्म यो टेर्नेवाला छैन, मान्नेवाला छैन भन्ने सोच विचार गरेर नारदजीले भन्न लाग्नु, बाबु त्यसो भए जाऊ तिमी वृन्दावनको नजिकै गएर तपस्या गर्नु। अहिले हामीहरू वृन्दावन गइयो भने गोकुलको छेउमा मधुवन भन्ने छ, जाऊ बाबु मधुवनमा गएर हरिमा चित्त लगाऊ। कुन मन्त्र जप गर्ने त भन्दा ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्रको जप गर्नु बाबु। यो मन्त्रको जप गर्यो भने अवश्य पनि तिमीले परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्दछौ। जाऊ तिमी अवश्य पनि तिम्रो एउटा क्षेत्रीय तेज, एउटा मनमा अठोट, यो कारणले गर्दाखेरि पनि तिमीले अवश्य पनि परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्दछौ, जाऊ भनेर नारदजीले मन्त्र प्रदान गर्नुभयो र ध्रुव त्यहाँबाट अगाडि लाग्नुभयो। मधुवनमा जानुभयो। मधुवनमा गएर एउटा चौतारो थियो, चौतारोमा बस्नुभयो। त्यहाँ बाघ भालु विभिन्न किसिमका अजिङ्गरहरू पनि रहन्थे। तपस्या गर्न लाग्नु भएको थियो। माथिबाट नारायणले देख्नुहुन्छ। नारायणले देखिसकेपछि आफ्नै श्रीमतीलाई बोलाउनुहुन्छ, लक्ष्मी यता आऊ त, हेर त एउटा भक्तले हामीहरूको कति सानो उमेरमा कस्तो किसिमबाट उपासना गरिरहेको छ, हेर त। तिम्रा जति पनि वाहन शेर, लक्ष्मीको वाहन शेर हो नि, तिम्रा जति पनि वाहन शेर आदि छन् तिनलाई भन्नु पर्यो र जुन ठाउँमा ध्रुवले तपस्या गरेका छन् त्यो ठाउँको वरिपरि सुरक्षा गर्न लगाइदिनु पर्यो, यो तिम्रो काम भयो भनेर भगवान नारायणले लक्ष्मीलाई आदेश दिनुभयो। ध्रुव गएर तपस्या गर्न बस्नुभयो। घुँडामाथि घुँडा राख्नु भएको छ, बस्नु भएको छ। बसिसकेपछि उहाँले कस्तो किसिमबाट तपस्या गर्नुभयो त भन्दा घुँडामाथि घुँडा राख्नु भएको छ। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ वरदासना, एक महिनासम्म यस्तो किसिमबाट व्रत गर्नुभयो, ध्यान गर्नुभयो। 3 दिनमा एक पटक जो वनमा फलफुलहरू भेटिन्छन् त्यसलाई खाएर तपस्या गर्नुभयो। एक महिनासम्म तपस्या गर्नुभयो। जब दोस्रो महिना लाग्यो, द्वितीयं तथा मासं षष्ठे षष्ठेर्भके दिने, जब दोस्रो महिना तपस्याबाट उहाँ अग्रसर हुनुभयो, 6 दिनको एक पटक के खाने? तृण पर्ण दिवेशे सुनै, तृण भनेको घाँस, यस्तै रुख बिरुवाका पात 6 दिनको एक पटक खानुहुन्छ, त्यही पनि पात खानुहुन्छ वृक्षका है। त्यस्तो किसिमबाट दोस्रो महिना पनि तपस्या गर्नुभयो। त्यसैले दोस्रो महिना पनि सकियो। तेस्रो महिनामा गएर के गर्नुभयो त भन्दा तृतीयं चानयन मासं नवमे नवमे हनि, जब तेस्रो महिना लाग्यो, तेस्रो महिनामा लागिसकेपछि यसो अरू केही पनि खाने होइन, 9 दिनको एक दिन तिनै। पहिला त धेरै खानुहुन्थ्यो, अहिले थोरै एउटा मात्रै पात खाने, त्यसरी गर्छु भनेर 9 दिनको एक दिन एउटा पात खाने त्यस्तो गर्नुभयो। जब चतुर्थ मास लाग्यो, चतुर्थ मास लागेपछि 12 दिनको एक पटक वायु भक्षण गर्ने। हामीहरू 12 सेकेन्डको एक पटक वायु भक्षण गर्छौँ, ध्रुवले 12 दिनको एक पटक गर्नुहुन्थ्यो। जब यस्तो किसिमबाट बिस्तारै बिस्तारै आफ्नो तपस्यालाई कस्दै हुनुहुन्छ, कस्दै हुनुहुन्छ, कस्दा कस्दै पाँचौं महिना लाग्यो। पाँचौं महिना लागिसकेपछि ध्रुवजीले एक्कासी प्राणायाम, सारा विश्व ब्रह्माण्डको श्वास नै रोकिदिनु भयो। त्यस्तो किसिमबाट प्राणायाम गर्नुभयो। प्राणायाम गरिसकेपछि भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, जब पाँचौं महिना लागिसकेपछि वायुलाई नै रोकेर प्राणवायु सबै आफूले नै खिचिदिनु भयो। सारा विश्वमा जति पनि जनता थिए तिनीहरू होइन यो के भएको छ भनेर सोच विचार गर्न लागे। कसैले पनि थाहा पाइरहेका छैन, वायु नै छैन, श्वास प्रश्वास गर्न सकिरहेकै छैनन् जनताहरू। सबै देवी देवताहरू पनि कहाँ गए? वैकुण्ठवासी नारायणको साथमा गए। नारायण गएर स्तुति गर्न लागे।